जस्तो पार्टी अध्यक्षको गाउँ जाउँ, झापा 5 के होला?
झापा 5मा अध्यक्षजीले जित्नुहुन्छ, मजासित जित्नुहुन्छ।
पक्का
हेर्नुहोस्, मलाई त्यहाँको म एउटा कुरा जोडिहाल्छु है, मलाई त्यहाँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ बालेनजीको इन्टेन्सन क्या, जस्तो यो चुनाव त संसदमा जानलाई हो नि त, संसदमा जानलाई हो, प्रधानमन्त्री बन्ने कुरा त अर्को पार्ट हो त्यो। हाम्रो त डाइरेक्ट इलेक्टिङ सिस्टम होइन नि त। हाम्रो सबैले प्रधानमन्त्री यो बन्छ भने प्रधानमन्त्रीको मुख देखाएर त्यहाँनिर जाने सिस्टम, हाम्रो त पार्लियामेन्ट्री सिस्टम हो। सो प्रधानमन्त्रीको कुरा पछाडि हो, संसदमा पुग्ने कुरा महत्त्वपूर्ण हो होइन। उहाँलाई संसदमा जानै मन छैन जस्तो लागिरहेछ, मन छैन।
संसद नै नपुगी कसरी प्रधानमन्त्री बन्छ भन्ने पनि हुन्छ।
त्यही त, हुनुहुन्न, उहाँलाई त्यहाँ जानै मन छैन जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँ बाई the process जाँदाखेरि तपाईँले पोलिटिकल्ली सोच्दाखेरि पहिला त्यहाँ पार्लियामेन्टमा पुग्नु पर्यो। पार्लियामेन्टमा पुग्नलाई तपाईँले रणनीति बनाउँदाखेरि जित्ने ठाउँ त एउटा सेक्योरली खोज्न पऱ्यो नि। उहाँ त्यहाँ जानुको मतलब कसो भने उहाँको इन्टेन्सन अलिकति उहाँले द्वन्द्व खोज्नु भएको हो। यो द्वन्द्वबाटै आएको उदाको पार्टी जस्तो छ, द्वन्द्वबाटै उदाका अनुहारहरू जस्तो छ। उहाँले द्वन्द्व खोज्नु भएको किन भन्दाखेरि मैले झापा 5मा एकदमै सिरियस देखाएको छु। झापा 5मा सबैभन्दा बढी चाहिँ सेक्युरिटीले पनि फोकस गर्नुपर्छ, सरकारले पनि फोकस गर्नुपर्छ होइन।
जे पनि हुनसक्छ,
जे पनि हुनसक्छ, किनभने चुनावी माहौल सिरियस हुन्छ क्या।